हेलो नमस्ते साथीहरू, तपाईहरुलाई हन्तकालीको भ्लगमा स्वागत छ। एन्ड आज चाहिँ म तपाईहरुलाई आफ्नो तरिकाले गिजार्ड कसरी बनाउने हो त्यो चाहिँ सिकाउँछु हैन। जसरी जिन्दगीको हैन गिजार्ड फिजार्ड सबै भएको छ, त्यसरी नै आज गिजार्ड बनाउनु पर्छ। तर जिन्दगी त्यति स्वादिलो छैन, तर हाम्रो गिजार्ड चाहिँ स्वादिलो हुनेछ। सो सुरुमा चाहिँ हामी गिजार्डलाई एउटा भाँडोमा राख्छौँ अनि तातो पानीमा त्यसलाई उम्लिन दिन्छौँ, उम्लिन छोडिदिन्छौँ है। अब हाम्रो जिन्दगी जस्तै गिजार्ड उम्लिन थालेको छ। हामी त्यसलाई छोडेर अब मसालाहरू काट्छौँ, जसमा चाहिँ मसँग धेरै मसालाहरू छैन, त्यति धेरै गरिबी छ मसँग हैन। मसँग एकदम धेरै, म अहिले गरिब भएको छु, गोजीमा पैसा छैन, त्यसैले मैले एउटा प्याज लिएँ, एउटा टमाटर, अनि त्यसपछि केही छैन, अरू जिन्दगीमा केही छैन मसँग अहिले पैसा नभएर, गोजीमा दाम छैन अहिले। सो हामी त्यो प्याजको खोइला उकालेर अनि त्यसपछि त्यसलाई काट्छौँ हैन। अब त्यही हो, काट्छौँ, अरू के गर्नु र। सबैले हामीलाई त काटेर गइसक्यो, एक्सले मलाई काटेर गइसक्यो, अब बोयफ्रेन्ड पनि काटेर जाँदैछ। अब हाम्रो त्यही प्याज काटेर आँसु बगाउने त दिन आएछ। सो हामी प्याज काट्छौँ, टमाटर काट, हाम्रो भाग्य जस्तै चकनाचुर गरिदिइसकेँ मैले प्याज र टमाटरको। एउटा प्याज चाहिँ सानो मसिनो काटेको छु, त्यो चाहिँ चटनी पनि आज बनाउन सिकाउँछु माछाको, त्यसको लागि। अनि ठुलो भनेको हाम्रो गिजार्डको लागि मसाला, अनि अर्को टमाटर भनेको टमाटरै भइहाल्यो नि, के को लागि हुन्छ र, तरकारीकै लागि। अनि सुरुमा चाहिँ जबसम्म गिजार्ड उम्लिन्छ त्यति बेलासम्म हामी माछाको चटनी बनाउँछौँ। माछाको लागि चाहिँ मैले 3वटा पाकेको सुकेको खुर्सानी चाहिँ तेलमा हालेर फ्राई गरेर निकाले। अनि त्यसपछि माछा हाले, तेल अलिकता हालेर त्यसमा माछा भुट्ने हैन। जसरी म कालो छु त्यस्तै त्योभन्दा थोरै अलिक हल्का गाढा होइन, फिक्का कालो चाहिँ भए जति चाहिँ हामी भुट्नुपर्छ माछालाई। सो त्यतिसम्म भुट्छौँ। भुटिसकेपछि अलिकता नाटक नदेखाउनु होला म जस्तै चटक। अनि त्यसपछि सानो मसिनो प्याज लिऊँ, अनि त्यसमा चाहिँ खुर्सानी अनि हल्का नुन आफ्नो स्वाद अनुसार, स्वादभन्दा बढी नहाल्नु, बिपी बढ्छ। वैसे एङ्गर इस्यु छ होला तपाईँहरूलाई, मलाई पनि छ एङ्गर इस्यु। सो मैले चाहिँ थोरै नुन हालेँ। अनि त्यसलाई चाहिँ मुस्ने, आफ्नो एक्सलाई जसरी मुस्न खोज्नुहुन्छ तपाईँहरू त्यसरी चाहिँ जति एङ्गर इस्युहरू छ एक्स रिलेटेड सबै यसमा पोख्ने होइन। त्यो मजाले मिक्स गरेर त्यसलाई प्याजसँग पनि मिक्स गर्ने, खुर्सानी पनि मिक्स गर्ने, सबै मिक्स गरेर हाम्रो रेडी भयो चटनी। यता हाम्रो गिजार्ड पनि उम्लिसक्यो हाम्रो भाग्य जस्तै। त्यही भएर मैले एउटा थालमा निकालेर राखेँ र चक्कु नभएर मसँग मैले हातैले चटाक चुटुक टुक्रा पारिदिएँ, दुई टुक्रा। अनि त्यसपछि हामी चाहिँ एउटा कराई चढाउँछौँ, अर्को भनेको प्यान मैले राखेँ, किनभने प्यानमा म छुट्टै गिजार्ड चाहिँ भुट्छु पहिला, त्यसपछि चाहिँ अरू यसमा मिक्स गर्छु मसालामा। सो एउटा प्यानमा चाहिँ मैले त्यो गिजार्ड फ्राई गर्नलाई हालेँ, त्यसमा तेल अलिकता हालेर। अनि अर्को चाहिँ तातो हुँदैछ कराई, त्यसमा चाहिँ तेल हालेँ। अब त्यसमा प्याज मैले हालेँ। अब चटनीको लागि अलिक धेर भएको थियो, सो त्यसमा अलिकता धेरै प्याज हालिदिएँ मैले मसालाको लागि है। प्याज अब पाक्नलाई चाहिँ धेरै टाइम लाग्छ, किनभने मसँग स्टोभ छ। हेर्नु है कति गरिबी छ मसँग। मसँग स्टोभ छ तर त्यो राम्ररी चल्दैन। अब त्यति पैसा मसँग छैन कि त्यसलाई म ठिक गराउन सकौँ। त्यही भएर हामी चाहिँ स्लो स्लो पाक्छ यो, त्यही भएर अलिकता वेट गर्नुपर्छ। वेट गर्दै गरौँ, वेट गर्दै गरौँ। वैसे हाम्रो जसरी हामी तपाईँ आफ्नो लाइफ पार्टनरको लागि वेट गरिरहेछौँ, त्यसरी नै अब यो पाक्नलाई वेट गर्नुपर्छ। त्यति बेलासम्म म एउटा डान्स गर्दा गर्दा तपाईँ यो नबिर्सिनु कि तपाईँको खाना ग्यासमा चढिरहेछ, त्यही भएर अलिकता चेक गरिराख्ने। मलाई चक्कर आएर म ढल्नै आँटिसकेँ यो नपाकेको देखेर, किनभने स्टोभ हाम्रो एकदम धेरै स्लो चलिरहेको थियो। त्यसपछि मैले कम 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 भने एकजना साथीलाई, हाई त भन, ओइ हाई त भन होइन, कति भन्दा भन्दा जिद्दी जसरी साथीलाई पैसा बाँकी पैसा दिएको हुन्छ नि, जति माग्नलाई स्ट्रगल गर्नुपर्छ त्यसरी नै मलाई साथीलाई बोलाउन धेरै स्ट्रगल गर्नु पर्यो। त्यसपछि चाहिँ म गिजार्डलाई छक छक गरेर देखाउँदै थिएँ। अनि त्यति गरेपछि हिरोपन्थी देखाएपछि अनि अब गिजार्ड चाहिँ हेर्नुपर्छ पाक्यो कि पाकेन। अब गिजार्ड तपाईँको यति रातो भइसकेपछि होइन, भुटिसकेपछि मजाले, अनि त्यसपछि हामी बाहिर निकाल्छौँ। अनि यता चाहिँ हाम्रो मसाला स्टिल पाक्दैछ, नाटकीय होइन। अनि त्यसपछि पाकेपछि मैले थोरै हल्दी राखेँ त्यसमा, किनभने हाम्रो तरकारीमा हल्दी चाहिन्छ जहिले पनि होइन। अलिकता हालियो त सब्जीमा हल्दी। अनि त्यसपछि हामी हाल्छौँ मेरो तरिकाले है, मेरो तरिकाले मैले फर्स्टमा प्याज भुटेँ, त्यसपछि हल्दी हालेँ, त्यसपछि टमाटर हालेँ। अब टमाटर गल्नलाई म थोरै त्यसमा नुन हाल्छु। अब नुन हालेपछि त्यो टमाटर गल्छ। त्यसपछि गलाएर अनि के गर्छौँ भने नुन हालियो होइन भर्खर, अनि त्यसपछि त्यसमा अलिकता भुटेपछि के भन्छ टमाटर अलिकता राम्रो भएपछि गलेपछि हामी त्यसमा चाहिँ आफ्नो मसालाहरू थप्छौँ। जे जे मसाला छ तपाईँको किचनमा सब हाल्नु। मेरो गरिबीको कारण मसँग चाहिँ मिट मसाला छ, अर्को भनेको खुर्सानीको धुलो छ, अरू केही छैन मसँग। सो त्यति हालेँ मैले। खै जति पिरो त अलिअलि खान्छु, तर यो खुर्सानी नै पिरो छैन, सो अलिकता धेरै हाल्यो कलरको लागि। मसाला पनि छैन धेरै, सो त्यसको लागि चाहिँ अलिकता मसाला एड गरियो। अनि त्यति गरेपछि हामी अब भुट्छौँ त्यसलाई एकछिन राम्ररी भुट्छौँ, रातो नभइन्जेल भुट्छौँ। रातो भएपछि अनि हामी बल्ल गिजार्डलाई चाहिँ त्यो मसालामा हालेर मिक्स गर्छौँ। अनि त्यसपछि त्यसलाई एकछिन मिक्स गर्दा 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 गरेर अनि बल्ल फ्राई गरेर अनि निकाल्छौँ है। हाम्रो गिजार्ड यति मिठो देखिरहेछ, मेबी किनभने क्यामेराको क्वालिटी राम्रो छैन। सो हाम्रो गिजार्ड रेडी भयो, हेर्नुहोला रिजल्ट। अब यो भ्लगको लागि नाटक गर्दै खानु त पर्यो एउटा, देखाउँदै म अब कति टेस्टी बनाएछ भनेर रिभ्यूको लागि खाएँ। एउटा मात्रै खाएँ, धेर खाएन, किनभने राति म मिल स्किप गर्छु आजकल है। अनि नाटक गर्दै ओहो हो मिठो मिठो गरेर देखाइरहेको छु, बट स्टिल नाटक होइन, साँच्चै नै मिठो थियो। अनि त्यसपछि चटनी पनि होइन एकदम धेरै मिठो थियो, मेरो फेभरेट हो यो चटनी। अनि प्लस भनेको गिजार्ड पनि मेरो फेभरेट हो। सो एकदम धेरै साँच्चै नै साँच्चीको रिभ्यू है, साँचो रिभ्यू भनेको एकदम धेरै टेस्टी थियो। सो तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ, आफ्नो घरमा बनाएर आफैले होइन खान सक्नुहुन्छ, सजिलो छिटो तरिकाले बनाउने। Thank you.